ब्रेकफास्टको भेराइटी चाहिँ यस्तो प्रकारको रहेछ। सलाद। ल, ओहायो गोजाइमास। ब्रेकफास्ट सबैको ठिक भयो? हामी कहाँ जाँदैछौँ अङ्कल?
ल।
हाम्रो ड्राइभर आइसकेको छ, guide.
Nara Park is one of Japan's most famous public parks.
ल, हाम्रो यो मन्दिरमा भनेको चाहिँ तपाईँहरू मृगसँग खेल्ने कि स्पेसल ठाउँमा घुम्न जाने भनेर, त्यही भएर प्लिज
मृगले ढोक्छ रे भन्ने सुनेको थिएँ हामीले प्र्याक्टिस।
रहेछ। तर हामीसँग त्यति धेरै टाइम थिएन। हेलो, कस्तो लाग्दैछ नारा पार्क भिजिट? हेलो, नमस्ते नमस्ते सबैजनालाई। ल,
भन्नुहोस् है, केही छ भने भन्नुहोस्।
मृगको झुन्ड सबैजनाले, मृग र मान्छे सरीबरी मृग। मेरो दुवैजना भाबीजीलाई एकदमै स्वागत छ। ल, हामी तोडाइजी बुद्ध हेर्नको लागि टिकट किन्नको लागि भित्र पस्दैछौँ।
A statue of Vairocana Buddha, this, and only the lucky ones can enter it.
भाग्य मान्छे मात्रै यहाँ छिर्छ अरे। अब यहाँ सानो हुने मान्छे त छिर्ने नै भयो।
Sita Soltini is now stuck.
वा सीता सोल्टिनी, ओहो, यति बाक्लो मान्छे नि छिर्नु भने डाँडामा कति पहाड रमाइलो गर्दै गरेको।
A doe licking a newly born fawn.
लियौँ। त्यसपछि ओसाकाको यात्रातर्फ अघि बढ्नेछौँ। धन्यवाद।
ल, सबैको खाना सक्नु भएको रहेछ। गुड मर्निङ एभ्री वान। दादा मर्निङ, भाबीश्री मर्निङ, बहिनी। हाम्रो आज ब्रेकफास्ट, यो चाहिँ 30 तारिक स्याटरडेको ब्रेकफास्ट। मेरो नयाँ ट्राभल मेमोरीमा स्वागत छ। म चाहिँ आज यो क्योटोको आपा होटलमा ब्रेकफास्ट खानुको लागि तयार हुँदैछु। हामीसँग ब्रेकफास्ट खानलाई सबै आइसक्नु भएको छ। म चाहिँ अलिकति ढिलो भएको कारणले गर्दा अहिले सुरु गर्दैछु। यहाँ डाक्टर भिनाजु अगाडि हुनुहुन्छ अनि अरू साथीहरू त्यता बसिसक्नु भएको छ। आजको यो ब्रेकफास्टको भेराइटी चाहिँ यस्तो प्रकारको रहेछ। विभिन्न स्यालादको आइटमहरू, नुडल पनि रहेछ, नुडल पनि लिउँ, नुडलको आइटम र अनि यता अरू आइटम। नमस्कार भाभी, ब्रेकफास्ट ठिक भयो? ल, ओहायो गोजाइमास। ब्रेकफास्ट सबैको ठिक भयो? ल, नमस्कार। सीता चाहिँ नदेखिरहेको त। गुड मर्निङ, ओहायो गोजाइमास माया सिस्टर। मैले त अनुहारै नदेखेको भने। रमाइलो भइरहेछ हाम्रो ब्रेकफास्टको टाइम। आज 30 तारिक, मे 30 तारिक। अब हामी यो ठाउँबाट चाहिँ, यो क्योटोबाट चाहिँ ओसाका नारा जान्छौँ। ठुलो बुद्ध हेर्छौँ भाबीजी, आज त बुद्ध हेर्छौँ। हामी अब यो क्योटोबाट ओसाका जाने क्रममा छौँ। कहाँ जाँदैछौँ? ओसाका जाँदैछौँ, नारा ओसाका जाँदैछौँ। जसले गर्दा खै सबै आइसकेर हुन्छ त। यहाँहरूलाई एकदमै स्वागत छ। हामी कहाँ जाँदैछौँ अङ्कल? हो, नमस्ते, welcome. ल, अब हामी क्योटोलाई छोड्दैछौँ। क्योटोलाई छोडेर ओसाका नारा जाँदैछौँ। अनि यो हामी बसेको hotel सम्झनाको लागि Photo खिच्ने तयारीमा छौँ।
Getting ready to board the bus to go to Nara Park.
हाम्रो ड्राइभर आइसकेको छ, गाइड आइसकेको छ।
En route to Nara Park.
पानी किन्नको लागि जापानको यो ठाउँमा रोकियो थियो। यहाँबाट देखिने दृश्य 7-Eleven रहेछ यहाँ।
Welcome to Nara Park, I'm Ochu. Nara Park is one of Japan's most famous public parks, known for its free-roaming deer, historic temples, and seasonal scenery, located in the city of Nara.
Welcome, welcome to Nara Park of Japan. ल, हेर्दा हेर्दै हामी आइसकेका छौँ।
It's an easy day trip from Kyoto or Osaka.
मेरो सोल्टिनी Sita भर्खर मात्रै ओर्लिनु भएको छ भने मेरो बहिनी नैना कला पनि बिस्तारै ओर्लिँदै हुनुहुन्छ। मेरो दिदी एकहरूलाई सबैले स्वागत छ, एकदमै स्वागत छ। अरिगातो। ल, मेरो दिदी असाध्यै असाध्यै भाग्यमानी मेरो दिदी, अनि असाध्यै असाध्यै प्रसिद्ध भिनाजु, अनि जस्तै हाम्रो माया त्यही राख्ने। हामी हेर्दा हेर्दै नारा पार्कमा आइसक्यौँ, केही छैन। ल, आउने क्रममा निरन्तर छ हामी। Welcome.
हजुर, यो चाहिँ नारा पार्कको म्याप। अनि 11 बजी चाहिँ एक्ज्याक्ट यता यहाँ आएपछि अझ 1 घन्टा समय हुन्छ यता पार्क घुम्नलाई।
मायालु अनि सानो सानो मृगको बच्चाहरू हेर्दै हामी टिम लिडरलाई खोज्नको लागि अगाडि लागिरह्यौँ।
ल, वर्ल्ड हेरिटेज साइट कासुगाताइसा श्राइन। ल, कन्टिन्युज हाम्रो सहभागीहरू आउँदै हुनुहुन्छ। यो चाहिँ सिंह भएको रहेछ। नारा पार्कमा छु, यो मृगकै मृगको झुन्ड भएको ठाउँमा। जसले गर्दा यहाँ हाम्रो मान्छे साथीहरू सबै मृगको लागि खेलिराखेको छ। हाम्रो टुर गाइडले भनेको छ तपाईँहरू मृगसँग खेल्ने कि स्पेसल ठाउँमा घुम्न जाने भनेर। त्यही भएर प्लिज सबैजना आइदिनु होला। कता गयो हाम्रो टोली? को लास्ट? मेरो हात पो त्यहाँतिर खायो। ल, कस्तो माने है।
हामी सबैजना मृगलाई हेर्दै समात्दै अगाडि बढ्दै एकदमै रमाइलोसँग हाम्रो यात्रा अगाडि बढी नै रह्यो। मैले पनि मृगले ढोक्छ कि भनेर ट्राई गरेँ, तर खासै ढोकिएन। जताततै मृगको बथान र एकदमै मायालु मृगहरूलाई मुसार्दै मुसार्दै हाम्रो टाइम गएको नै थाहा भएन। एकदमै रमाइलोसँग मृगलाई मुसार्दै मृगलाई हात चटाउँदै नारा पार्कमा भव्य रमाइलोसँग बितायौँ। मृगहरू एकदमै मायालु थिए, हात हातमा आउँथे र कतिले खानेकुराहरू किनेर खुवाएको कारणले गर्दाखेरि पनि मान्छे जता जान्छ मृगहरू पनि त्यतै आएको हामी देख्न सक्थ्यौँ।
त्यति धेरै टाइम थिएन, लिमिट समयको कारणले गर्दा हामीले त्यति धेरै घुम्न पाएन। ल, यसरी नारा पार्कमा मृगसँग रमाउँदै रमाउँदै हामी आफ्नो गन्तव्यतर्फ जाँदैछौँ।
रेडी? ल भन्नुहोस् है, केही छ भने भन्नुहोस्।
हजुर, हामी नारा पार्कमा यता मोटामोटी घुम्यौँ होइन, मृगसँग नि भेट्यौँ।
हजुर,
हेलो, कस्तो लाग्दैछ नारा पार्क भिजिट? ल है, मृग त जतासुकै मृगै मृग। नमस्ते घान्द्रुङ्गे नानी, कस्तो लाग्दैछ हजुरलाई? ऊ आमामा सोल्टिनी त कस्तो मजाले ढोके क्या। नमस्ते नमस्ते सबैजना, एकदमै रमाइलो साग। हेलो, नमस्ते नमस्ते सबैजनालाई। ल ल है, सबैजनालाई welcome नारा पार्कमा।
Nara Park, a place where deer and people meet.
मेरो दिदी भेनाजु दाई। ल के छ मृग टाइम छ त तिमी। वाउ, ल
Nara Park, a place where deer and people meet.
Disturb गरेर जस्तो लागेको छ यहाँ। ए भयो। ल है
रेडी? जानु जानु, आउँदै गर्नुहोस्। भन्नुहोस् है, केही छ भने भन्नुहोस्।
हजुर, हामी नारा पार्कमा यता मोटामोटी घुम्यौँ होइन, मृगसँग नि भेट्यौँ।
हजुर।
नारा पार्कमा मेरो दिदी भेनाजु दाई।
ल नारा पार्कमा यो मृगको झुन्ड सबैजनाले ल खाँदैछ। ल रमाइलो नारा पार्कमा। दिदी भेना दाइ ल छोडिदिनु छोडिदिनु। मृगको झुन्डै झुन्डा। ल जानु जानु। मृग र मान्छे सरीबरी, मृग र मान्छेको जमघट भेट हुने ठाउँ यो नारा पार्क। मृगहरूसँग घुम्दै रमाउँदै हामी नारा पार्कमा बनाएको यो गेट। Welcome मेरो दुवैजना भाबीजीलाई एकदमै स्वागत छ।
तोडाइजी, often written Todaiji Temple, is Japan's most famous Buddhist temples and a symbol of the ancient capital of Nara, founded in the 8th century during the Nara period. It became the head temple of the Kegon school of Buddhism and played a huge role in establishing Buddhism as a state-supported religion in Japan. The temple is best known for the Daibutsuden Great Buddha Hall, which houses the enormous bronze Great Buddha.
The temple इन्ट्रान्सको लागि हामीले टिकट लिइसकेका छौँ। Thank you. Buddha हेर्नको लागि पाल्नुहुने सबैलाई स्वागत छ म आच्यु गुरुङको तर्फबाट।
A statue of Vairocana Buddha. The statue is about 15 meters 49 feet tall and originally took years and massive national effort to complete. Because earlier versions were destroyed in wars, And fires, including during the Genpei War in 1180. Even the rebuilt hall is smaller than the original, yet still immense.
यो चाहिँ एकदमै भाग्य मान्छे मात्रै यहाँ छिर्छ अरे। यहाँ सानो हुने मान्छे त छिर्ने नै भयो।
And only the lucky ones can enter it.
यो पलमा Try गर्नको लागि।
The state of being happy after entering through a hole in the wood.
सोल्टिनी तपाईँ छिर्नुहुन्न क्या?
Sita Soltini is trying to enter.
Go go.
Sita Soltini is now stuck.
अब अड्क्यो। सोल्टिनी तान्नु पर्यो। Wow.
But despite being incredibly fat,
Try, try.
I said Sita Soltini can't enter.
Try, try. Need to pull another side.
Sita Soltini managed to get in.
तानिदियो ल, it's good.
Is she lucky or brave?
Well done.
Well done, congratulations Soltini.
Well done, well done. ए ल एकदम टाउको भाभी छड्के, छड्के, यस यस। वाउ ल छड्के ल ल ल। आउनु आउनु आउनु।
भाइले साथ दिएर छिरेको नि त।
ल एकदमै रमाइलो भयो। वाउ तिनैजनालाई एकदमै स्वागत छ। यो यहाँको किंवदन्ती अनुसार यो ढोकामा छिर्ने जो मान्छे छ त्यो मान्छे चाहिँ भाग्यमानी हुन्छ अरे। ल एकदमै भाग्यमानी, यहाँलाई एकदम बधाई छ।
Members of the tour group enjoying themselves in the courtyard of the Todaiji Buddha Bhumi, leaving the building after seeing the Buddha statue.
अब हामी बुद्धबाट निस्किएर बाहिर जाने क्रममा छौँ। समय
Brother-in-law Ramchandra is happily feeding biscuits to a baby deer.
होइन यसले त ढोकेकै रहेछ, लड्न आँटे त होइन रहेछ, ढोकेकै रहेछ। ल ल जाऊ। कस्तो लाग्यो तपाईँलाई? तपाईँ ट्राई गर्नुभयो धुलोमा? ए जो जसले धुलोमा छिरेको छ त्यो उहाँहरूलाई धेरै धेरै बधाई छ। वा सीता सोल्टिनी, ओहो यति बाक्लो मान्छे नि छिर्नु भने त हो भने। प्यागोडा शैलीको घरहरू एकदमै राम्रो। बाट हामी झर्दैछौँ। हजुर अब हामी कस्तो लाग्यो तपाईँहरूको भिजिट? कता हुनुहुन्छ तपाईँहरू? नारा पार्कमा। Welcome सबैजनालाई। ओ thank you दादा। Did you enjoy? Good. ल भिनाजु दिदी कस्तो लाग्यो? भिनाजु ल thank you.
आच्यो मेरो कान्छा भाइ। त्यता चाहिँ मृगको साथीहरू बस्नुभएको छ।
कति माथि डाँडामा कति पहाड रमाइलो, आम्मामा, एकदमै रमाइलोको साथ नारा पार्कको दृश्य। Hello everyone.
ए घाँस खाने रहेछ त। म त बिस्कुट मात्रै खान्छु होला।
भाबीजी आनन्द लिनु भएको छ? ल ल भर्खर born गर्दै गरेको चितलको बच्चा।
A doe licking a newly born fawn.
सिन्धालीलाई खसी नारा पार्कमा बस
Proof that even wild animals are hungry for love.
खाने ओदा जापान घुम्न आएको म त।
Confused by the lack of a clear path to the meeting point with our guide,
यो हाम्रो बस गाइड पनि हरायो, बस पार्क पनि हरायो।
when we finally met the guide, the guide was in a state of panic.
अनि यो ठाउँमा छौँ हामी। यो नारा पार्कमा घुम्दै जाँदा हाम्रो ओके फाइनल्ली आयो हामी ग्रुपसँग। हाम्रो ग्रुप लिडर र हामी छुटेको थियौँ, बस चढ्ने कहाँ हो भन्ने थाहा नभएर। अनि अहिले चाहिँ आयौँ, अब हामी फर्किँदैछौँ। स्टेसन हारेपछिको अवस्था। फाइनली हामी नारा पार्क घुमेर 13:11 बस चढ्नको लागि आउँदैछौँ र अब चढिहाल्छौँ हामी। एकछिन गाइडसँग कोअर्डिनेसन नहुँदा झन्डै झन्डै छुटेको, तर अब चाहिँ हुँदैछ।
है, पहिले मिठो खानाको आनन्द लियौँ, त्यसपछि ओसाकाको यात्रातर्फ अघि बढ्नेछौँ। धन्यवाद।
1 बजेर 23 minute गएको छ, हामी अलिकति ढिलो भएको छौँ।
Got off the bus to go to a restaurant for lunch.
तोडाइजी टेम्पलबाट घुमेर। कन्टिन्युस कन्टिन्युस भात खानको लागि आउनुहोस् आउनुहोस्, घिउ हालेको भात आउनुहोस् है, घिउ भात खानलाई आउनु आउनु,
Remembering the hotelier calling a customer while visiting Manakamana Temple in Nepal.
घिउ हालेको भात खानलाई आउनु भयो भाउजू, आउनु आउनु। अब हामी त टेम्पल घुमिसकेपछि खाना खानको। नमस्ते सिस्टर, नमस्ते नमस्ते। ल खाना खानको लागि हामी आइसकेका छौँ। हाम्रो खाना तयारी भइसकेको छ। आज पनि भेजिटेबल। ल सबैको खाना तयार हुँदैछ। हेलो, भेजिटेबल कतिवटा?
होइन, तिनजना छैन, दुईजना मात्रै।
मासु, चिकन।